मेरो आवाज अनि हजुरको आवाज मिलेर बन्छ हाम्रो आवाज। नमस्कार, म ऋतु कोइराला फेरि उपस्थित भएको छु एकजना पाहुनाको साथमा। सिन्धुलीमा जन्मिनु भएको र हाल काठमाडौँमा आफ्नो साङ्गीतिक क्षेत्रलाई पाइला अगाडि बढाउँदै आइरहनु भएको सत्यजित समाल सरसँग हामी आज भलाकुसारी गर्न गइरहेका छौँ। स्वागत छ सर हजुरलाई।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
के गर्दै हुनुहुन्छ हिजो आज?
हिजो आज भन्दा पनि अब खासै त्यस्तो त केही पनि छैन। आफ्नो अब रेगुलरको एउटा जब बाहेक अब यसो एक दुईवटा गानाहरू केही चाहिँ निकाल्ने प्रयासमा छु बजारमा।
जब गर्नुहुन्छ हजुर?
हजुर हजुर।
केमा?
ए मेरो आफ्नै सानो सिनो यस्तो डेकोरेसनको कामहरू गर्छु।
आफ्नै बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ?
हजुर हजुर, डेकोरेसन सम्बन्धी घरको डेकोरेसनको काम गर्छु म। त्यसमा अब तपाईँको रङदेखि लिएर अब यो भन्छ नि जस भित्रको डेकोरेसन, अब फल सिलिङ भनिन्छ, कार्निसहरू भनिन्छ, यो बनाउने लगाउने त्यही हो।
डेकोरेसन हजुरको बिजनेस।
हजुर हजुर हजुर।
हजुरले पनि सम्झिन सक्नुहुन्छ आफ्नो घरलाई सुन्दर बनाउन डेकोरेसनको लागि हाम्रो सत्यजित समाल सरलाई सम्झिन सक्नुहुन्छ।
गाउँ, हजुर, गाउँमा।
बसोबास काठमाडौँमै हो? कति भयो काठमाडौँ आउनुभएको?
काठमाडौँ आएको लगभग 20 वर्ष भयो।
20 वर्ष भयो।
हजुर।
20 वर्षदेखि नै हजुर यो साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ कि अरू केही व्यवसायमा गर्दै हुनुहुन्छ?
होइन, अब इच्छा त पहिलादेखि नै थियो, धेरै अगाडिदेखि नै थियो।
हजुर हजुर।
अब विविध कारणले भनौँ, अब समय कहिले के नमिल्ने कहिले के नमिल्ने गर्दा गर्दै अलिकति समय लाग्यो। अब चाहिँ एउटा भनौँ न विश्वासको वातावरण भर्खर भर्खरै बन्दै गएको छ। अब चाहिँ यो फिल्डमा के गर्छु भन्ने मलाई लागेको छ।
चिसो चिसो गीतको नाम चिसो चिसो किन राख्नुभएको?
हजुर हजुर, चिसो चिसो, यो
चिसो चिसो चाहिँ अहिले यो गर्मीयाममा चिसो चिसो के चिसो ल्याउनको लागि हो?
चिसो चिसो त्यस्तो त खासै होइन। तपाईँको गीतको यो के भन्छ भनेपछि अब यो सेलो बिटको गीत रहेछ होइन, बनिया छ, सेलो बिटमा छ। अनि खास यो गीत चाहिँ मैले धेरै अगाडिदेखि नै मेरो दिमागमा यस्तो टाइपको गीत बनाउँछु भन्ने सोच चाहिँ थियो।
हजुर
जस्तो तपाईँको कुन्ती मोक्तान दिदीको गीत माथि माथि सैलुङ्गेमा भन्ने गीत छ नि, अब त्यसरी नै कि त्यही गीतबाट एकदम म ऊ भएँ, इन्सपायर भनौँ न, प्रभावित भएर अनि यो टाइपकै गीत चाहिँ मैले बनाउनु पर्छ भन्ने मेरो सोच चाहिँ भनिहालेँ नि मैले अघिदेखि कि पहिल्यैदेखि नै थियो होइन, भर्खर मूर्त रूप पाउँदैछ।
हजुर, प्रभावित। हजुर हजुर हजुर।
भन्नुपर्दाखेरि कुन्ती मोक्तान दिदीको त्यो सेलो गीत छ नि, कुन्ती माथि माथि सैलुङ्गेमा, हो त्यसैबाट प्रभावित भएर मैले यो गीत बनाएँ।
भनेपछि हाम्रो कुन्ती मोक्तान दिदीको गीतले हजुरलाई यो ठाउँसम्म ल्याइ पुर्यायो।
हजुर हजुर हजुर, उहाँबाट इन्सपायर भयो। अनि पहिलादेखि नै उहाँहरूको गीत धेरै सुन्थेँ।
हजुर
विशेष गरेर त्यो माथि माथि सैलुङ्गे गीत मैले त्यो सानैमा हामी गोठाला जाँदाखेरि सुन्थ्यौँ होइन। अनि एकदमै त्यो त्यसको त्यो गीतको शब्ददेखि लिएर त्यो जुन चाहिँ भनौँ न त्यसको त्यो टुनहरू अनि गायकी अब कुन्ती मोक्तान दिदीको भन्नै पर्दैन होइन, संसारले चिन्नु भएको छ उहाँलाई।
हजुर
त्योबाट नै खास इन्सपायर भएर मैले पनि यही टाइपको गाना बनाउन सकिन्छ कि भन्ने एउटा मनमा फिल आएर अनि त्यो गीत जस यो गीत यसरी बन्यो। अनि प्लस यो गीतको शब्द जस्तो हाम्रो रुबेन सिलवाल सर होइन, उहाँ र म चाहिँ सँगै बसेर पहिलादेखि हामी काठमाडौँमा स्ट्रगल गर्दाखेरि रुम पार्टनर होइन, अनि टेबल ठटाएर गानाहरू बनाउनु कोसिस गर्थ्यौँ कि गाउँथ्यौँ।
हजुर हजुर, गाउनु।
अनि त्यही बेलामा अनि उहाँले चाहिँ जस के अरे एउटा के अरे यो शेर्पिनी अथवा कुनै तामाङनी युवतीलाई चाहिँ उसमा राखेर क्यारेक्टरमा चाहिँ राखेर अनि त्यहाँबाट भन्नाले सोचाइमा विचारमा राखेर एउटा गाना बनाउँ न भन्दाखेरि अनि गर्दै जाँदाखेरि अब जस हामीले उहाँले शब्दहरू पनि बिस्तारै बिस्तारै गर्दै जानुभयो, मैले पनि टुन बनाएँ र त्यसलाई अब गर्छु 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 भन्दा भन्दै अब अलिकति समय चाहिँ लाग्यो। किनभने अब घरमा सबै कुरा मिल्नु पऱ्यो नि होइन, मेरो अब आफ्नो जब पनि छ, जब पनि गर्नु पऱ्यो, बच्चाहरू पनि छ होइन, परिवार छ, सबै थोक अब काठमाडौँको ठाउँ, त्यही समस्याग्रस्त भएर अनि अब बिस्तारै बिस्तारै अब चाहिँ केही हल्का मेरो सेटिङ मिल्दैछ।
मामला त्यस्तै छ। हजुर।
अब चाहिँ मैले अघि पनि भनेँ अब 100% म सङ्गीतमा केही न केही गर्छु।
भनेपछि धेरै पहिला नै टेबल ठटाएर शब्द लेखिसक्नु भएको थियो।
हजुर हजुर, शब्द साथीहरूसँग बसेर हामीले त्यो यसरी बनाउनुपर्छ भन्ने कुरा चाहिँ लगभग भयो होला यो 10-12 वर्षै भयो।
कति वर्ष अगाडि? 10-12 वर्ष अगाडि लेख्नुभएको शब्द यतिखेर आएर त्यसले न्याय पायो।
हजुर, त्यही भन्नु।
अनि यसलाई हजुरले यो सेलो गीतमा चाहिँ किन ढाल्नु भएको? यसलाई दोहोरी बनाउन सक्नुहुन्थ्यो, यसलाई आधुनिक बनाउन सक्नुहुन्थ्यो, अरू प्याटर्नमा पनि हजुरले यसलाई ढाल्न सक्नुहुन्थ्यो, किन यसलाई सेलो बिटमै चाहिँ ढाल्नु?
हजुर हजुर, होइन यो खासै मैले अघि पनि भने हजुरलाई होइन, म के अरे कुन्ती मोक्तान दिदीसँग धेरै एकदम उ छु होइन, प्रभावित छु।
हजुर, प्रभावित। हजुर
अनि उहाँको त्यो गीत जुन माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भन्ने गीत चाहिँ मलाई एकदमै एकदम मेरो बेस्ट गानाहरूमध्येमा एक हो कि, सबभन्दा नै बेस्ट भन्दा पनि हुन्छ।
हजुर हजुर, होइन त्यो गीत त सायद मन नपराउने कोही पनि हुनुहुन्न होला होइन।
कोही पनि एकदम एकदम एकदम
मलाई पनि साह्रै मनपर्छ, म सानो हुँदाखेरि फ्रक लगाएर त्यो गीतमा नाच्थेँ पनि क्या, त्यस्तो राम्रो लाग्छ त्यो गीत।
हजुर हजुर। त्यही त्यसैलाई आधार मानेर मैले यो गीत बनाएको। खासमा म सेल्लै बनाउँछु भनेर चाहिँ मैले बनाएको चाहिँ होइन।
आजसम्म कतिवटा शब्द लेखिसक्नु भएको छ?
शब्द त अब छ, धेरै नै छ। अब भनौँ न, अब बाहिर आएको छैन भन्नाले निस्किएको छैन, तयारीमा चाहिँ अब छ।
हजुर, आउने तयारीमा। हजुर, एउटा गायक पनि र आफूलाई सङ्गीतकार भन्न पनि रुचाउनुहुन्छ होइन?
हजुर हजुर हजुर। म आफ्नो सङ्गीत भनौँ न, आफूले गाउने गीतहरू म आफै कम्पोज गर्छु प्रायः।
सङ्गीत गर्नुहुन्छ भने आफूले गाउने मात्रै, अहिलेसम्म अरूले गाएको गीतहरू कम्पोज गर्नुभएको छ?
अब छैन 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 छैन।
छैन गर्नुभएको। कतिवटा गीत आयो बजारमा?
बजारमा अब योभन्दा अगाडि हुन त अब दुईवटा मैले रेकर्ड गरेर राखेको थिएँ होइन। अब दुर्भाग्य भन्नुपर्छ त्यो, अब त्यो बजारमा चाहिँ आउनु पाएन।
हजुर हजुर
त्यो बेलामा यो अहिलेको जस्तो युट्युब पनि थिएन है, अब भनौँ न यस्तो सजिलो थिएन नि त। त्यो बेलामा दुई चारवटा एफएमहरू मात्रै थियो। अनि एफएमहरूमा लगेर सिडी छोडिराखेको थिएँ। खै अब त्यही त हो नि, अब आफूले ध्यान नदिएपछि होइन, समय दिन नसकेपछि त्यहाँ पनि खासै बजेन। मैले कान्तिपुर एफएम र इमेज च्यानलमा दिएको थिएँ क्यारे, तर त्यो बेलामा एकचोटि चाहिँ कान्तिपुरले बजायो कि जस्तो लागेको थियो। त्यो फेरि त्यो सिडीहरू पनि अब के के भयो भयो होइन, त्यो मिक्सिङ पनि पुरा सकेको थिएन त्यो गानाको, रफली मात्रै थियो।
हजुर हजुर।
उहाँहरूले पनि सुनेर त्यति इन्ट्रेस्ट देखाउनु भएन त्यो बेलामा। बज्यो कि बजेन मलाई पनि थाहा भएन, तर त्यो गीतको सिडी अहिले मसँग छैन।
सुरुवातमा नलेज पनि त्यति भएन हजुरलाई, त्यही भएर त्यो गीत दुईवटा त्यतिकै गयो।
थिएन थिएन थिएन।
लगानी कसको थियो त्यसमा?
त्यत्तिकै गयो। मेरो आफ्नै थियो, आफ्नै थियो।
आफ्नै थियो। दुईवटा गीतमा कति जति लगानी गर्नुभएको थियो त्यतिखेर
त्यो बेलामै मैले, त्यो बेलामा नर्मल 20-25 हजार खर्च भएको थियो दुइटा गीतलाई।
दुईवटा गीतलाई? 20-25 हजार अब त्यतिकै गयो। त्यो गीत खोज्दाखेरि पाइन्थ्यो होला नि त।
अब त्यो हार्ड डिस्क नै हरायो भन्नुहुन्छ उहाँ दाइहरूले।
हराएको चिजलाई अब किन उ गर्नु र त्योभन्दा अगाडिको दिनमा आगामी अझै राम्रो राम्रो गीतहरू हाम्रो दर्शक श्रोताहरूको माझमा हजुरले ल्याउनुहुन्छ भन्ने पूर्ण आशा राखेका छौँ हामीले। आगामी अब आउने दिनहरूमा के छ प्लान, के गर्नुहुन्छ?
अब यो आफ्नो व्यवसाय आफ्नो कामलाई पनि निरन्तरता दिँदै होइन, अनि गीत सङ्गीत क्षेत्रमा पनि म लाग्ने मेरो एकदम भित्री चाहना छ र यो अब भगवान्सँग त्यही प्रार्थना गर्छु, मलाई पुऱ्याइदिनुहोस् होइन।
हजुर हजुर
म केही न केही गर्न चाहन्छु। मलाई यो संसारले नचिने पनि नेपालको मान्छेहरूले नेपालीले मात्रै चिन्ने पनि धेरै हुन्थ्यो जस्तो लाग्दैछ, त्यो फिल आउँदैछ, त्यो गर्न चाहन्छु।
हजुर। यति राम्रो व्यवसाय छ हजुरको, पैसा पनि राम्रै कमाइ हुन्छ जस्तो लाग्छ। त्यो चिज पनि छोडेर हजुर यो साङ्गीतिकतिर चाहिँ किन लाग्नुभयो? यहाँ त बिना लगानी त काम छैन अहिले।
होइन, त्यस्तो होइन। अब तपाईँको ठिकै छ, त्यो मेरो एउटा के भनेपछि तपाईँको बाँच्ने आधार हो होइन। अब किनभने मैले अब सबै थोक समय दिएर समर्पितै भएर म सङ्गीतमा लाग्न सकेको छैन।
बाँच्ने हजुर।
त्यो भविष्यमा सक्ला अथवा नसक्ला आफ्नो ठाउँमा छ होइन, तर आफ्नो इच्छा रहरहरू चाहिँ मार्दिनँ।
र दुई दिनको जिन्दगी मरेर जानु केही छैन, नाम छोडेर जाने भन्ने हजुरको सोचाइ होला होइन?
एकदम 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 एकदम।
अगाडि कुन गीत निकाल्दै हुनुहुन्छ?
अब यो पछि मैले अब तुरुन्तै दसैँतिर होइन गाना रेकर्डिङ सेकर्डिङ सबै सकिया छ, रेकर्डिङ मिक्सिङ सबै सकेर तपाईँको अब त्यसलाई नर्मल अब भिडियो बनाउनु बाँकी नै छ।
हजुर हजुर हजुर
अब त्यसको लागि म साथीहरूसँग पहल गरिराखेको छु। यो वैदेशिक विदेशमा जाने साथीहरूको रोजगारमा जानेहरूको पीडालाई लिएर मैले एउटा गाना बनाएको छु होइन।
हजुर हजुर। पीडा।
अब चाँडै नै त्यसलाई रिलिज गर्छु, अब त्यही विचारमा छु।
हजुर। यो अलिकति हामी फेरि पछाडि नै फर्किने, चिसो चिसो भनेपछि अहिले गर्मीको मौसम छ, चिसो चिसो कुरा गरिराख्नुपर्छ कि शीतलता दिन्छ होइन।
हजुर।
यो चिसो चिसोको बारेमा अलिकति केही रमणीय क्षणहरू केही छ? पहिलोचोटि हजुरले निकाल्नु होइन त, पहिले पनि निकाल्नुभयो, तर यो अब हराएको चिजलाई हामीले किन कोटाइराख्नु र यो भनेको हजुरको लागि पहिले नै हो होइन।
ओहो, हजुर हजुर हजुर।
केही यादगार पल केही छ?
अब यादगार पल भन्दा पनि तपाईँको यो गानालाई मैले जस होइन, अब यसको जुन रचनाकार साथी रुबेन सिलवालजी हुनुहुन्छ होइन, उहाँसँग चाहिँ हाम्रो एकदम त्यो ऊ हुँदाखेरि के क्लोजिङ इन्ट्रोडक्सन पहिलादेखि नै हामी यो भनिहालेँ नि होइन, काठमाडौँमा स्ट्रगल गर्दैदेखि नै अब मैले चाहिँ शब्द अर्कैतिर बनाएँ, मतलब म त कम्पोज गर्ने मान्छे, अब शब्द त मलाई जस्तो भए पनि चाहियो नि त।
हजुर चाहियो। हजुर
अनि मैले टेबल ठटाएर अर्कै बनाएको थिएँ कि सलल बगेको पानी भनेको थिएँ। अनि के हो यो सलल बगेको पानी सत्य सर, यसलाई यसो गरौँ न, चिसो चिसो राख्दाखेरि अलिकति बढी ऊ हुन्छ कि भन्ने पनि।
हजुर हजुर
अनि यसो सोचेँ, फेरि कुन्ती दिदीको माथि माथि चिसो चिसो, आहा ल ठ्याक्कै मिल्छ है, एकदम राम्रो हुन्छ भन्ने जस्तो फिलिङ्स आयो होइन। अनि उहाँले ल ठिकै छ, म अहिले मोटामोटी आफ्नै शब्दमा गर्छु, तपाईँ चाहिँ समय लिएर यो शब्द बनाउनु भनेर मैले उहाँलाई छोडिराखेँ त्यो कुरा होइन। त्यही नै हो मेरो एउटा यो गीतको पहिलो ऊ। अनि त्यसपछि यो गीतलाई लिएर म बलराम दाईसँग लगभग भर्खरै हो होइन, 5-6 महिना अगाडि उहाँसँग मैले यो कुरामा डिस्कस गरेँ। अनि बलराम दाईले यति राम्रो एरेन्ज गरिदिनु भयो है, बलराम समाल दाईले।
बलराम समाल दाजु।
ठ्याक्कै मैले उहाँलाई चाहिँ हल्का के अरे दाई यो गीत चाहिँ कुन्ती मोक्तान दिदीको के अरे माथि माथि जस्तो छ, तपाईँ त्यो एरेन्ज गर्दाखेरि पनि त्यो कुराहरूलाई चाहिँ एकदमै विचार गरिदिनु दाई मात्रै भन्ने थिएँ। उहाँले एकदम विचार गरेर त्यो कुरालाई हराउनु दिनु भएको छैन जस्तो लाग्छ। तपाईँहरूले पनि गाना सुन्नुभयो भने कता कता त्यो चिज पाउनुहुन्छ कि जस्तो मलाई लाग्दछ।
अब बलराम समाल दाजुको एरेन्ज भइसकेपछि त अब त्यसमा बोल्ने बाटै छैन। हामीले उहाँलाई यहाँबाट यतिखेर हामी धेरै सम्झिन चाहन्छौँ। हाम्रो दाजु, आदरणीय दाजु बलराम समाल दाजुलाई फेरि पनि हामी एकदम सम्मान गर्न चाहन्छौँ।
हजुर,
भनेपछि त्यसमा हजुरकै शब्द सङ्गीत
शब्द मैले नयाँ निकालेकोमा सबै चाहिँ मेरै नै हो,
अहिले नयाँ निकालेकोमा रेकर्ड भइसक्यो?
रेकर्ड भइसकेको छ।
सिङ्गल कि डुएट हो त?
त्यो सिङ्गलै हो।
सिङ्गल।
हजुर,
हजुर, अलिकति सुनौँ न कस्तो रहेछ।
त्यो चाहिँ अहिले वैदेशिक पीडामा होइन। अब तपाईँको यो यसमा ऊ पनि छ क्या फेरि तपाईँको कोरस होइन, बहिनीहरूले कोरस पनि गाएको छ, कोरसै सहित सुनायो भने अलिक मिठो हुन्छ होला। यस्तो छ तपाईँको अब जस्तो कि
होइन, हाम्रो बलराम दाजुको प्रायः जस्तो एरेन्जमा चाहिँ कोरस हुन्छ नै हुन्छ कि मैले पनि धेरैवटामा कोरस भरिसकेको छु उहाँको एरेन्जमा। उहाँले एरेन्ज गर्नुभयो भने कोरस चाहिँ राख्नु नै हुन्छ क्या त्यसमा।
यस्तो छ गानाको अलिकति म सुनाउँछु। जस्तो हो हो ओ हो। त्यसपछि कोरस चाहिँ होइन, अब भन्नु बहिनीहरू कोरस यस्तै आउँछ। नजाऊ प्यारा परदेशी हुनलाई हो, गाउँघर सम्झिरुनलाई, गाउँघर सम्झिरुनलाई, घरको दुःख सम्झिएर मुगलानतिर पसे, आमा बाबा सम्झिएर हो, आमा बाबा सम्झिएर आँसु झारी बसे, आँसु झारी बसे, सम्झी गाउँघर दाजै झर्छ आँसु बरर, सम्झी गाउँघर दाजै झर्छ आँसु बरर।
कस्तो राम्रो, कस्तो राम्रो शब्द, कस्तो राम्रो सङ्गीत। मलाई पनि मेरो घरको याद आयो। विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूको लागि एकदमै एकदमै मन छुने यो गीत बन्नेछ। एकदमै राम्रो छ। हजुरहरूले अवश्य यो गीतले न्याय पाउँछ भन्ने हामी आशा राखेका छौँ। कसरी लेख्नुभयो यति राम्रो शब्द?
त्यही मलाई पनि अलिकति विदेशको अनुभव छ होइन, म पनि पहिला गएको थिएँ।
हजुर, पहिले गएर आउनुभएको?
अनि त्यहाँबाट त्यो विदेशमा पीडा होइन, हाम्रो अब दाजुभाइहरूले अब भनौँ न होइन 50-55 डिग्रीमा भनौँ न गर्मीमा काम गर्नु बाध्य हुनु पर्यो एउटा होइन, आफ्नो घरको लागि त हो नि, आफ्नो नभए कसलाई रहर हुन्छ र विदेश गएर काम गर्ने, आफ्नो परिवार छोडेर सबै थोक आफ्नो बालबच्चा आमा बुबा आफ्नो परिवारसँग टाढिएर, त्यो त एउटा बाध्यता हो नि त होइन।
हजुर हजुर, कसलाई रहर हुन्छ आफ्नो देश आफ्नो घर परिवार छोडेर। हजुर, छोडेर टाढिएर बाध्यता हो।
त्यही भएर अनि त्यो चिजहरू मैले आफैले देखेँ केही वर्ष होइन, मैले आफ्नै नजिक आफ्नो आँखाले देखेपछि अनि त्यसैलाई त्यति बेलै मैले चाहिँ ओहो म भविष्यमा मेरो सोच त गीत गाउने छँदैछ होइन, गायक बन्छु भन्ने सपना त छँदैछ। अनि त्यसरी म चाहिँ त्यसलाई चाहिँ मूर्त रूप यो गानालाई चाहिँ मैले के अरे यसरी मतलब गाना नभनौँ, यो फिलिङ्सलाई, यो विचारलाई, यो पीडालाई, त्यहाँ बस्ने हाम्रो जति पनि दाजुभाइहरूको पीडा, दिदीबहिनी, दाजुभाइ दिदीबहिनी सबैको पीडालाई चाहिँ समेटेर त्यसलाई चाहिँ एउटा भावना मार्फत एउटा चाहिँ जनतामा भनौँ जनमानसमा चाहिँ ल्याउन इच्छा थियो होइन। त्यो अब भर्खर अब त्यो आउँदैछ, पुरा हुँदैछ त्यो कुराहरू हो। त्यो मेरो विचार चाहिँ त्यसरी ऊ भयो, मतलब जन्मियो।
कुन देश गएर आउनुभएको हजुर?
म अब त्यही नर्मल गल्फ कन्ट्री नै त हो नि,
हजुर, कति वर्ष बस्नुभयो बाहिर?
नर्मल हो। म त्यही धेरै बसिनँ, म 1-2 वर्ष मात्रै
उताबाट आएर आफ्नो यो व्यवसाय सुरु गर्नुभयो?
सुरु सुरुमा गएँ, त्यसपछि फर्की पनि हालेँ। मलाई त्यति बस्न पनि मन लागेन। अनि त्यो नहुँदो रहेछ के, त्यो आफूलाई के अरे भित्रैदेखि नै मनै लागेन कि म आफ्नै देशमा के गर्न चाहन्छु भन्ने जस्तो लाग्यो कि मलाई चाहिँ। बस्न पनि मन लागेन, वातावरण पनि भएन, केही नमिले केही नमिले। त्यसपछि भयो बरु म यो अर्काको देशको गुलामी गर्नुभन्दा म आफ्नै देशमा गएर केही न केही गर्छु भन्ने हातमा सिप पनि थियो मेरो है। डेकोरेसन सम्बन्धी सबै काम आउँछ मलाई। अनि फेरि त्यही आफ्नो फर्केर आफ्नै यतातिर आएर व्यवसाय काठमाडौँमै बसेर काम गर्न थालेँ। अनि अब त्यही हो मेरो भनौँ न त्यो गीत।
हामी नेपालीहरू के अलिकति अल्छी पनि छौँ, अर्काको देशमा गएर जे पनि गर्न तयार हुन्छौँ, तर त्यति नै जति हामी अर्काको देशमा गएर खट्न सक्छौँ, जति मेहनत गर्छौँ, जति पसिना बगाउँछौँ, त्यति नै हामी आफ्नो देशमा पसिना बगाए नि हाम्रो देश पनि फल्छ फुल्छ। किन हामी त्यसो गर्दैनौँ? अर्काको देशमा गएर हामी किन दुःख गर्छौँ? किन अर्काको देशमा गएर हाम्रो चेलीबेटीहरू पीडा भोगेर आउनुहुन्छ? आफ्नै देशमा केही गर्नुहोस् भन्न चाहन्छौँ। उहाँले पनि उहाँ देखेर आउनुभयो, उहाँ सबै थोक भोगेर आउनुभयो। त्यति नै मेहनत हामीले जति बाहिर गरेको छौँ त्यति नै यहाँ गर्दाखेरि हामीले त्यति नै इन्कम यहाँ पनि कमाउन सक्छौँ भनेर महसुस गरेर नेपालमा आएर आफ्नो बिजनेस गर्दै हुनुहुन्छ। हजुरहरूले पनि केही सोच्ने हो कि? लगभग लगभग अब हामी कार्यक्रमको अन्तिमसम्म आइपुग्यौँ। उहाँसँग कुरा गर्दा गर्दै समय गएको पत्तै पाएनौँ। धेरै मन छुने कुराहरू पनि उहाँले गर्नुभयो। अब सायद हामी छुट्टिने बेला पनि भइसकेको छ। अन्तिममा हामी आइसकेका छौँ। हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
मेरो सबैलाई नमस्कार। दर्शक भनेकै भगवान् हो होइन। उहाँहरूले नसुने, उहाँहरूले नहेरे यो के अरे गीत र सङ्गीतको के अर्थ भयो होइन। त्यसले गर्दाखेरि म उहाँहरूलाई भन्छु, कृपया अब मैले दुःखै गरेर स्ट्रगलै गरेर अब दुःख सुख के कस्तो छ एउटा गाना त हजुरहरूको लागि ल्याएँ नि होइन, बजारमा फालेँ, अब ल्याएँ, अब चिसो चिसो बोलको अब त्यो सुनिदिनुहोस्।
चिसो चिसो
अनि अझ राम्रो प्रतिक्रियाहरू आइराखेको छ, अझ राम्रो होस् भन्ने चाहना छ, हेरिदिनुहोस् र सुनेर राम्रो नराम्रो के कस्तो छ प्रतिक्रिया दिनुहोला भन्ने म यहाँहरूबाट आशा राख्छु।
निकै रमाइलो कुरा भयो। चिसो चिसोलाई हजुरहरूले पनि मन पराइदिनु होला। युट्युबमा हेर्न सक्नुहुन्छ, पूर्वेली जुनतारा सर्च गरेर, पूर्वेली जुनतारा सर्च गर्नुहोस् र त्यसलाई सब्सक्राइब पनि गरिदिनुहोस्। आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो आवाजलाई लाइक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यति भन्दै हाम्रो सत्यजित सर र म ऋतु कोइराला र हाम्रो आवाज टिम बिदा हुन चाहन्छौँ। आगामी दिनमा फेरि अतिथिको साथ उपस्थित हुने बाचाका साथमा आज बिदा हुन चाहन्छु। नमस्ते।
चिसो चिसो लेकैको पानीले भुतुकै पार्यो मलाई सेर्पिनी नानीले, भुतुकै पार्यो मलाई सेर्पिनी नानीले। हे। नमस्कार, म गायक सत्यजित समाल। यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो आवाज अनलाइन टिभी। कृपया यहाँहरूले यो च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु होला। धन्यवाद।